नमस्कार, शिक्षक सेवा आयोग प्राथमिकता विशेष तयारी कक्षामा हार्दिक स्वागत छ। र यस कक्षा अनुसार हामीले शिक्षक सेवा आयोग तयारी विशेष अनलाइन कक्षा चलाइरहेका छौँ। सँगसँगै तपाईहरुलाई यो लगभग तयारी पुगिसकेको साथीहरूको लागि मोडल क्वेसन सेट पनि अभ्यास गरिरहेका छौँ। यदि तपाईँ मोडल क्वेसन सेट अभ्यास गर्न चाहनुहुन्छ भने मात्र 500 रुपिसमा तपाईँले 50 सेट पाउन सक्नुहुन्छ र त्यो 50 सेटमा तपाईँले के त भन्दा फिडब्याक क्लास पनि पाउनुहुन्छ। फिडब्याक क्लास सहितको 50 सेट तपाईँले पाउनुभयो। सुरुमै हामीले तपाईँलाई चाहिँ 40 सेट सुरुमै हामीले प्रोभाइड गर्छौँ र बाँकी सेटहरू दिनदिनै एउटा एउटा गर्दै प्लस भएर तपाईँको परीक्षा असार 22 गते परीक्षा छ, त्यो परीक्षाको अघिल्लो दिनसम्म तपाईँले चाहिँ आफ्नो कन्फिडेन्ट लेभल बढाउने तरिकाले परीक्षामा सहभागी हुन सक्नुहुन्छ। र क्वेसन मात्र नभएर तपाईँले फिडब्याक क्लास पनि पाउनुहुन्छ है, फिडब्याक क्लास पनि पाउनुहुन्छ। त्यसैले यो 500 रुपिस तपाईँको लागि एकदमै उपयुक्त छ। यदि तपाईँ जीके क्लास मात्र लिन चाहनुहुन्छ भने 700 रुपियाँ, एजुकेसन क्लास मात्र लिन चाहनुहुन्छ भने 700 रुपियाँ, रेकर्डेड क्लास सबै एजुकेसन, जीके र क्वेसनहरू पनि पाउनुहुन्छ, मोडल क्वेसन सेट सबै पाउनुहुन्छ। यसको लागि चाहिँ मात्र 1000, 1000मा तपाईँले जीके पार्टको, एजुकेसन पार्टको, आइसिटीको, त्यसै गरी आइक्यूको होइन र सबै मोडल क्वेसन सेटहरू इक्जाम दिन पनि पाउनुहुने मात्र 1000 है। र अनलाइन क्लास पनि लिन चाहनुहुन्छ भने चाहिँ 1200मा तपाईँले यो कोर्स फुल कोर्स पाउन सक्नुहुन्छ। 9845573641 यसमा कन्ट्याक्ट गर्नुहोला। र आजको सेट भनेको हाम्रो दैनिक नमुना प्रश्न सेट 37 रहेको छ। 37 सेटको पहिलो प्रश्नतिर जाउँ ढिलो नगरिकन। पहिलो प्रश्न रहेको छ, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन कुन हो भनिरहेको छ। दिन र रात बराबर हुने कुन हो? 21 जुन, 22 सेप्टेम्बर, 22 डिसेम्बर, 21 मार्च। ल, यसको लागि राइट एन्सर के होला त? पक्कै पनि यसको right answer option number D, 21 March, March 21 है त। दिन र रात बराबर हुने अवस्थालाई सम्पात अथवा इक्वेनक्स भनेर भन्छ। यो चाहिँ पृथ्वीमा दुई पटक आउँछ, वर्षमा दुई पटक आउँछ, एउटा मार्चमा अर्को सेप्टेम्बरमा। मार्चको 21मा र सेप्टेम्बरको 23मा आउँछ। त्यसलाई मासे भनेर सम्झिनु पर्यो है त। ल, सूर्यको दिगपात 0 डिग्री हुन्छ त्यो बेलामा, मार्च 21 र सेप्टेम्बर 23 मासे। यसमा चाहिँ के त भन्दा पृथ्वीको भूमध्य रेखाबाट उत्तरी दक्षिण सूर्यको प्रकाश पर्ने कोणिक दूरी चाहिँ 0 डिग्री हुन्छ। त्यो बेला के हुन्छ? दिन र रात बराबर हुन्छ। यसैलाई इक्विनक्स भनेर भन्छ। अब पृथ्वीमा चाहिँ वर्षमा एकचोटि सबैभन्दा लामो दिन पनि हुन्छ, सबैभन्दा छोटो दिन पनि हुन्छ। सबैभन्दा लामो दिन कहिले हुन्छ? जुन 21मा हुन्छ भने सबैभन्दा छोटो दिन चाहिँ डिसेम्बर 22मा हुन्छ है। यो पनि तपाईहरुले जानकारी लिएर राख्नु होला, एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यो जान्नै पर्छ तपाईहरुले। अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। अर्को क्वेसन है। ल, तपाईहरुले यो बुझ्नु भइहाल्यो। सबैभन्दा दिन र रात बराबर हुने भनेको चाहिँ कहिले रहेछ त? मार्च 21। अब सेप्टेम्बर 22 दिएको छ, सेप्टेम्बर 23 दिएको भए त्यो पनि राइट हुन्थ्यो हैन। जुन 21मा चाहिँ के हुन्छ भन्दा सबैभन्दा लामो दिन, डिसेम्बर 22मा चाहिँ सबैभन्दा छोटो दिन है त। ल, अब हामी क्वेसन नम्बर 2 मा जाउँ, ढिलो नगरिकन। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। यहाँ तीनवटा कथन दिएको छ। कथन नम्बर 1 अध्ययन गरौँ। तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रको हिउँ पग्लने र वृद्धि भएको पाइएको छ। कस्तो राम्रो कुरा गरेको छ है, राइट छ। हेर्नुहोस् त, तापक्रमको वृद्धि भयो भने ध्रुवीय क्षेत्रको, ध्रुव भनेको अलिक चिसो ठाउँ होइन, त्यो ठाउँको हिउँहरू पग्लिरहेको छ भन्यो, यो राइट छ। हिउँ पग्लिएपछि समुद्रको पानी पनि बढिरहेको छ, समुद्रको सतह बढ्दै गएको छ, यो पनि राइट छ। 3 नम्बरमा जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्र भनेको जहाँ चाहिँ एकदमै तातो हुन्छ होइन, त्यो क्षेत्रमा वर्षा मात्र बढेको छ अरे, अनि ध्रुवीय क्षेत्रमा चाहिँ वर्षा घटेको छ अरे। यो त हुँदै हुँदैन होइन। अब जलवायु परिवर्तन भयो भने के त भन्दा अतिवृष्टि, अनावृष्टि, जहाँसुकै है, जहाँसुकै पनि अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि हुन्छ। त्यसैले 3 नम्बरको भनाइ गलत छ। भनेपछि हाम्रो राइट एन्सर के हुन्छ भन्दा 1 र 2 माथिको उल्लेखित कथनमा कुन सही छ भनेको छ, 1 र 2 चाहिँ सही छ है, 1 र 2 सही छ, 3 गलत छ है त। ल, अब तेस्रो नम्बरको प्रश्नमा जाउँ। निम्न वस्तुहरूमध्ये विचार गर्नुहोस् भन्यो। 1 2 3 4, चारवटा चाहिँ के त भन्दा वस्तुहरू दिएको छ। एउटा ताप्के, अर्को अम्बा, अर्को अम्खोरा, अर्को काठको ठेकी।
अब यो तपाईले हेरिसक्नु भएपछि यो चाहिँ नेपालको कुन कुन ठाउँको लागि प्रख्यात हो त हैन? जस्तै ताप्के कुन ठाउँको लागि प्रख्यात हो, अम्बा कुन ठाउँको लागि, अम्खोरा कुन ठाउँको लागि तपाईले छुट्याउनु पर्छ। ताप्के भनेको वीरगञ्ज है, ताप्के कहाँ त? वीरगञ्ज। तपाईलाई सबै आउनु पर्दैन, यो वीरगञ्ज पहिलो नम्बर 1 चाहिँ वीरगञ्ज हुनु पर्यो। अब तपाईलाई कुनै पनि आउँदैन, अम्बा पनि आएन, अम्खोरा पनि आएन। अब काठको ठेकी यो तपाईलाई मकवानपुर भनेर थाहा छ भने काठको ठेकीको लागि प्रसिद्ध जिल्ला भनेको मकवानपुर हो। अब सुरुमा वीरगञ्ज, अन्तिममा मकवानपुर भएको कहाँ छ त्यो खोज्नु पर्यो। यहाँ सुरुमा मकवानपुर छ, यो सी गलत भइहाल्यो। डीमा पाल्पा छ, यो पनि गलत भयो। बीमा सुरुमा वीरगञ्ज छ तर अन्तिममा यहाँ अन्तिममा पनि वीरगञ्जै आइरहेको रहेछ है, अलिकति यो मिस्टेक भएको रहेछ। ल अन्तिममा चाहिँ के त भन्दा यहाँ पाल्पा, ए पाल्पा पनि आइरहेको रहेछ हैन। वीरगञ्ज, धुनीबेसी, एउटा मकवानपुर। ल ओके, यहाँ मकवानपुर पनि है त, मकवानपुर एउटा मकवानपुर है। ल अब सुरुमा के त भन्दा वीरगञ्ज, लास्टमा मकवानपुर, दुई ठाउँमा रहेछ है, बीमा पनि छ एमा पनि छ। अब हामीले बीचको पनि थाहा पाउनु पर्यो है, अम्बा र अम्खोरा है त। अम्बाको लागि कहाँ त भन्दा, अम्बाको लागि कहाँ त भन्दा धुनीबेसी है, अम्बाको लागि धुनीबेसी भनेको दोस्रो धुनीबेसीमा। अनि अम्खोराको लागि पाल्पा, पाल्पाको तानसेनमा ठुलो अम्खोरा नै राखेको छ। यहाँ पाल्पा के त भन्दा पाल्पा कति नम्बरमा छ? तेस्रो नम्बरमा छ। अम्खोरा तेस्रो नम्बरमा छ। तेस्रो तेस्रोमा मिल्ने यहाँ हेर्नुहोस् त, यो के हो त भन्दा पाल्पा। भनेपछि हाम्रो राइट एन्सर के भयो भन्दा अप्सन नम्बर बी चाहिँ हाम्रो के त भन्दा करेक्ट भयो। ल यहाँनिर एउटा चाहिँ अप्सन चाहिँ बिग्रेको रहेछ है। ल मैले मिलाएँ, मकवानपुरको ठाउँमा वीरगञ्जको वीरगञ्ज नै भएको रहेछ। सो यसको राइट एन्सर के रहेछ? बी नम्बरको भयो है त। ल अब 4 नम्बरको प्रश्नमा छौँ। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? युरोप, उत्तर अमेरिका, एसिया, अस्ट्रेलिया है। नयाँ संसार भनेर पक्कै पनि उत्तर अमेरिकालाई चिनिन्छ, उत्तर अमेरिकालाई चिनिन्छ। यो 7वटा महादेशमा केही विशेषता मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गरेँ। सबैभन्दा ठुलो महादेश एसिया, विषमताको महादेश Asia, home of the man भनेको एसिया, कालो अँध्यारो महादेश भनेको अफ्रिका, बढी भाषिक विविधता भएको महादेश पनि अफ्रिका है। तातो महादेश, सबैभन्दा तातो महादेश अफ्रिका, अर्थात् भूमध्य रेखाले बीचबाट काटेको महादेश Africa. Zoo of the world, संसारको चिडियाघर भनेर अफ्रिकालाई चिनिन्छ। उच्च समस्थलीको महादेश अफ्रिका है, अफ्रिका। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महादेश अफ्रिका। भूमध्य, कर्कट र मकर तीनवटै रेखा पर्ने महादेश अफ्रिका। नयाँ संसार भनेको उत्तर अमेरिका, ठुलो आर्थिक क्षमता भएको महादेश उत्तर अमेरिका, पश्चिमी गोलार्धको महादेश उत्तर अमेरिका, चराको महादेश दक्षिणी अमेरिका, मानव बसोबास नभएको महादेश अन्टार्क्टिका, विश्वको 90% र अन्टार्क्टिकाको 98% हिउँ भएकोले यसलाई हिम च्यादर भनेर चिनिने महादेश के हो त? अन्टार्क्टिका। सेतो महादेश भनेर चिनिने अन्टार्क्टिका, पछिल्लो महादेश पनि अन्टार्क्टिका है। व्हेल माछा, किवी र पेङ्गुइन पाइने अन्टार्क्टिका है। सबैभन्दा बढी खोज र अनुसन्धान गरिएको महादेश कुन हो त? अन्टार्क्टिका। वरिपरि सुमेरु महासागरले घेरेको पनि अन्टार्क्टिका। प्रायद्वीपको पनि प्रायद्वीप भनेको युरोप, मरुभूमि नभएको भनेको युरोप, सबैभन्दा सानो र कम जनसङ्ख्या भएको अस्ट्रेलिया, एक महादेश एक देश भनेको अस्ट्रेलिया, विचित्रताको महादेश भनेको पनि अस्ट्रेलिया, कङ्गारूको महादेश अस्ट्रेलिया, टापुको महादेश अस्ट्रेलिया, पातल कुवाको महादेश अस्ट्रेलिया, ज्वालामुखी नभएको महादेश अस्ट्रेलिया, तर मरुभूमि नभएको चाहिँ के त? युरोप भनेर हामीले अध्ययन गरेको। यो थप विषयवस्तुको रूपमा मैले भने, त्यो एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोला। अब हामी क्वेसन नम्बर 5 मा जाउँ। नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो है? ल सबैभन्दा ठुलो त कर्णाली हो हैन, सबैभन्दा सानो चाहिँ के हो त भन्दा मधेस प्रदेश हो है। सबभन्दा ठुलो कर्णाली प्रदेश, सबभन्दा सानो चाहिँ मधेस प्रदेश हो। ल अब हामी क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6, बाह्य हिमाल, आउटर हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ? महाभारत, शिवालिक, हिमालय पर्वत, काराकोरम। बाह्य हिमालय अथवा आउटर हिमालय भनेर चुरे पर्वतलाई चिनिन्छ। यहाँ चुरे भन्ने छैन, चुरेको अर्को नाम के हो त? शिवालिक हो।
त्यसैले यसको राइट एन्सर शिवालिक है त। ल, मैले थोरै यो महाभारत र चुरेको बारेमा थोरै जानकारी राखेँ, महत्त्वपूर्ण छ। महाभारतलाई हिल स्टेसन अफ नेपाल भन्छ, लेसर हिमालय अथवा लघु तथा होचो हिमालय भन्छ, नेपालको हावाखोरी भन्छ, मोडदार पर्वतले बनेको पर्वत भन्छ र महाभारत पर्वतको सबभन्दा अग्लो भाग सैलुङ डाँडा, उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ। चुरे पर्वत भनेको बाह्य हिमालय, कान्छो हिमालय, नवीनतम हिमालय भनेर चिनिने, वाटर रिचार्जिङ तराई भनेर पनि चिनिने र चुरेको अग्लो भाग भनेको गार्बा जुन कैलालीमा पर्छ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भन्यो भने सिन्धुपाल्चोक भनेर सम्झिनुहोस्, एकदमै महत्त्वपूर्ण छ। सातौं नम्बरको प्रश्नमा जाउँ। सातौं नम्बरको प्रश्नमा सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग भएर बहने सहायक नदी कुन हो? सप्तकोशीको है, अरुण यहाँ बहने सहायक नदी पख्नुहोस् है। सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग, पूर्वी भागमा कुन बहने, पश्चिमी भागमा कुन बहने भन्यो। पूर्वी भागमा भएर बग्ने नदी अनि पश्चिमी भाग भएर बग्ने नदी। पूर्वदेखि पश्चिमको क्रम थाहा हुनु पर्यो। त अ दुली तासुई, त अ दुली तासुई भनेर हामीले याद गरेका थियौँ नि त। पूर्वमा तमोर, पश्चिममा इन्द्रावती। सो राइट एन्सर के त? अप्सन नम्बर डी है। सप्तकोशीको यहाँ हेर्नुहोस् त, सप्तकोशीको पूर्व पश्चिम सहायक नदी याद गर्नु पर्यो भने त अ दुली, ए सरी, त अ दुली तासुई, त अ दुली तासुई, सबभन्दा पूर्वमा तमोर, सबभन्दा पश्चिममा इन्द्रावती। गण्डकी नदीको सप्तगण्डकीको याद गर्नु पर्यो भने त्रिबुध ममासेका, त्रिबुध ममासेका, त्रिशुली सबभन्दा पूर्वमा, सबभन्दा पश्चिममा काली गण्डकी। कर्णाली है, सप्त कर्णालीको याद गर्नु पर्यो भने साठु तिमुहु बुसे, साठु तिमुहु बुसे, सबभन्दा पूर्वमा सानोभेरी, सबभन्दा पश्चिममा सेती गङ्गा। त्यसै गरी क्षेत्रफलको आधारमा सप्तकोशीको याद गर्नु पर्यो भने असुतता दुईली, अरुण सबभन्दा ठुलो, सबभन्दा सानो लिखु। त्यसै गरी सप्तगण्डकीको सबभन्दा ठुलो र सबभन्दा सानो याद गर्नु पर्यो भने काबुसे ममा दत्री, काली गण्डकी सबभन्दा ठुलो, त्रिशुली सबभन्दा सानो। अनि सप्तकर्णालीको ठुलो सानो याद गर्नु पर्यो भने हुमुठु साबुसेती, हुम्ला कर्णाली सबभन्दा ठुलो, तिला सबभन्दा सानो। यो एकदमै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। अब क्वेसन नम्बर 8 मा जाउँ। नेपाल सरकारले डाँफे, गाई, लालीगुराँस र श्रमिक रङलाई राष्ट्रिय चिन्हको रूपमा कहिले घोषणा गर्यो? 81 असार 20, 2020 असार 19, 19 पौष 1, 19 असार 20। यसको right answer option number D, Bikram Sambat 2019 असार 20 मा रहेको छ। क्वेसन नम्बर 9, नेपाली कला क्षेत्रका माइकल एन्जेलो भनेर कसलाई चिनिन्छ? A Mathavar Singh Thapa, B Kamalraj Regmi, C Bekhraj Shakya, D Jai Prithvi Bahadur Singh. Michael Angelo है, माइकल एन्जेलो भनेर कसलाई चिनिन्छ त? अप्सन नम्बर सी बेखराज शाक्यलाई चिनिन्छ है। अब यो माथवर सिंहलाई त कलाबहादुर भनेर चिनिन्छ, कलाबहादुर भनेर माथवर सिंह थापालाई चिनिन्छ। जय पृथ्वीबहादुर सिंहलाई चाहिँ के त भन्दा दोस्रो गौतम बुद्ध भनेर चिनिन्छ, जसले चाहिँ अक्षराङ्कन नामको चाहिँ के त भन्दा पहिलो पुस्तक चाहिँ नेपालमा प्रकाशन गरेका थिए है नेपाली भाषाको। 10औं नम्बरको प्रश्न, निम्नमध्ये कुन कुन जोडा गलत छन् पहिचान गर्नुहोस् भनेको छ। चिपको आन्दोलन, वन संरक्षण, हेरौँ है कुन कुन गलत छ कुन कुन सही छ छान्नुपर्छ हामीलाई। यहाँ के त भन्दा गलत चाहिँ छान्नुपर्ने रहेछ। चिपको आन्दोलन चाहिँ के त भन्दा राइट छ। रामसार कन्भेन्सन सिमसार संरक्षणसँग सम्बन्धित छ, यो पनि ठिक छ, 1 र 2 ठिक छ। क्योटो प्रोटोकल, यो क्योटो प्रोटोकल भनेको हरितगृह ग्यास उत्सर्जन कटौतीसँग सम्बन्धित हो कि, ठ्याक्कै उल्टो भएछ यो दुईटा त। हेर्नुहोस् त, मन्ट्रियल प्रोटोकल चाहिँ ओजोन तह संरक्षण हो, क्योटो प्रोटोकल चाहिँ हरितगृह ग्यास उत्सर्जन कटौती हो। भनेपछि यो 3 र 4 नम्बर गलत रहेछ, 1 र 2 सही रहेछ। हामीले कुन छनौट गर्नुपर्छ? गलत चाहिँ छनौट गर्नुपर्छ। गलत कुन रहेछ त? 3 र 4। भनेपछि अप्सन नम्बर डी चाहिँ गलत रहेछ है त। मैले थोरै जानकारी तपाईँलाई गराएँ। यो चिपको आन्दोलन भनेको वन संरक्षणसँग सम्बन्धित आन्दोलन हो। यसमा यो चाहिँ भारतको हिमाचल र गढवाल प्रान्तमा चाहिँ सुरु भएको थियो सुन्दरलाल बहुगुणाले सुरु गरेको। र यो अनुसार के त भन्दा रुख काट्ने लागिमा रुखमै गई टाँसिने र काट्न नदिने खालको चाहिँ एउटा आन्दोलन चाहिँ चिपको आन्दोलन हो। अनि यो सिमसार सम्बन्धी रामसार महासन्धि भनेको चाहिँ कहिले भएको त भन्दा इरानमा भएको रामसार भन्ने ठाउँमा चाहिँ भएको एउटा महासन्धि हो। र यसमा चाहिँ के त भन्दा रामसार सूची मोन्ट्रिक्स रेकर्ड चाहिँ प्रकाशन गरेको थियो, जसमा चाहिँ विश्वका विभिन्न देशहरूका के त भन्दा महत्त्वपूर्ण सिमसार क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्ने हेतुले सुरक्षित के अरे सूचीमा राखेको थियो। अनि हरितगृह ग्यास न्यूनीकरण सम्बन्धी सम्मेलन, यो चाहिँ के त भन्दा क्योटो प्रोटोकल होइन। त्यसै गरी ओजोन तहसँग सम्बन्धित चाहिँ के त भन्दा मोन्ट्रियल प्रोटोकल। अब ठ्याक्कै यहाँ उल्टो भयो कि मोन्ट्रियल प्रोटोकल चाहिँ ओजोन तह संरक्षण हो, तर यहाँ मोन्ट्रियल प्रोटोकल के भन्यो त हरितगृह भन्यो, क्योटो प्रोटोकल चाहिँ ओजोन तह भन्यो। ठ्याक्कै उल्टो भयो, त्यसैले 3 र 4 गलत भएको। अब हामी क्वेसन नम्बर 11 मा जान्छौँ। नेपालमा सर्वप्रथम स्थापना भएको संरक्षण क्षेत्र कुन हो? 6वटा संरक्षण क्षेत्रहरू छन्, त्यो मध्ये सबभन्दा सुरुमा स्थापना भएको कुन हो? यस, यसको right answer option number A, Annapurna संरक्षण क्षेत्र चाहिँ पहिलो पटक स्थापना भएको हो है। राष्ट्रिय निकुञ्जमा 12वटा राष्ट्रिय निकुञ्ज छन्, त्यसमा सबभन्दा पहिला स्थापना भएको कुन भन्यो भने चितवन राष्ट्रिय निकुञ्ज सबभन्दा पहिला स्थापना भएको, चितवन राष्ट्रिय निकुञ्ज सबभन्दा पहिलो स्थापना भएको। अनि यो 2030 सालमा स्थापना भएको। अनि सिका के अरे संरक्षण क्षेत्रहरू 6वटा छन्, जसमध्येमा पहिलो स्थापना भएको अन्नपूर्ण र सबभन्दा पछि स्थापना भएको चाहिँ अपी नाम्पा रहेको छ। 12 नम्बरको प्रश्न, शिक्षा क्षेत्रको विकास तथा नेपाललाई विश्व सामु चिनाउन पुर्याएको योगदान कदर स्वरूप चाहिँ कसलाई राष्ट्रिय विभूति घोषणा गर्यो? अब शिक्षा क्षेत्रमा काम गर्ने भनेको एउटा के त भन्दा नेपालको सर्वप्रथम शिक्षा क्षेत्रमा चाहिँ काम गर्ने योगदान गर्ने व्यक्ति भनेको जयपृथ्वीबहादुर सिंह हुन्। त्यसैले यसको राइट एन्सर त के त भन्दा जयपृथ्वीबहादुर सिंह हो है। किन भन्दा 1957मा देव शमशेरले जब चाहिँ भाषा पाठशाला खोले, त्यही भाषा पाठशालामा जयपृथ्वीबहादुर सिंहले अक्षराङ्कन शिक्षा नामक पहिलो नेपाली भाषाको पाठ्यपुस्तक पनि तयार गरेको थियो। शिक्षा क्षेत्रमा बढीभन्दा बढी चाहिँ योगदान चाहिँ जयपृथ्वीबहादुर सिंहले दिएको भएर जयपृथ्वीबहादुर सिंहलाई चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ घोषणा गरेका हुन्। त्यसै गरी 13 नम्बरको प्रश्न, विक्रम सम्वत 2079 भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ है, समानुपातिकतर्फ सबैभन्दा बढी मत ल्याउने नेपालको राजनैतिक दल कुन हो त? यस, समानुपातिकतर्फ सबभन्दा बढी नेकपा एमाले ल्याएको हो है त। 14 नम्बरको प्रश्न, बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए? बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए? अब बल, पुरै बल लगाएर कहाँ त नाला पानीमा जुझ्ने भनेर सम्झिनुहोस्, नाला पानी है, नाला पानी। अब यो नेपाल एकीकरणको अथवा यो के त भन्दा अङ्ग्रेज युद्धको समयमा चाहिँ कुन ठाउँको रक्षक, किल्ला रक्षक को थिए भन्ने कुरा सम्झिनको लागि मलाउ अमरसिंह थापा है, मलाई अमर बन्न मन लाग्यो भनेर सम्झिने होइन। देवथलमा भक्ति थापा है, देवथलमा के त भक्ति थापा। देव देव भनेको देव हो कि देव, देवथल भनेर सम्झिनुहोस्। देवथललाई देवथल, देवथल, देव, देवताको भक्ति गर्ने, देवताको भक्ति गर्ने भनेर सम्झिनुहोस्। नाला पानी मैले भनिसकेँ, नाला पानी, नाला पानीमा पुरै चाहिँ के त भन्दा बल लगाएर लडाइँ गर्ने भनेर बुझ्नुहोस्, बलभद्र। जितगढी ऊ जितेर गई ऊ हारेर गई भन्ने गीत सम्झिने होइन, जितगढीमा उजिर सिंह। अनि जैथकमा चाहिँ के त भन्दा रणोजोर सिंह है त। ल, अब 15 नम्बरको प्रश्न, रेडियमको आविष्कारक कसले गरेका थिए? रेडियम भनेको संसारकै सबैभन्दा महँगो धातु, यसको आविष्कार कसले गरेका थिए? Madam Curie, Marconi, Thomas Alva Edison, Newton. यसको right answer option number A, Madam Curie है, म्याडम क्युरी। मार्कोनी भनेको चाहिँ के त भन्दा तारविहीन रेडियो, तारविहीन रेडियोको आविष्कार चाहिँ मार्कोनीले गरेको हो। थोमस अल्भा एडिसनले चाहिँ पहिलोपटक हेलो शब्द प्रयोग गरेको, ग्रामोफोनहरू, टेलिभिजन चाहिँ प्रसारण गर्ने प्रोजेक्टरहरू होइन, त्यसै गरी चाहिँ के त भन्दा बिजुलीको बल्ब छ नि, त्यो बल्ब आविष्कार गर्ने पनि थोमस अल्भा एडिसन हुन् भने न्युटनले चाहिँ के त भन्दा गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्तहरू प्रतिपादन गरेका थिए। 16 नम्बरको प्रश्न, अब हामी शिक्षा खण्डतिर जान्छौँ, शिक्षा खण्डतिर प्रवेश गर्छौँ। शिक्षा खण्डतिर प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईँ पनि यस्तै मोडल क्वेसन सेटहरू हामीले 50 सेटको टार्गेट गरेर तपाईँहरूलाई प्रोभाइड गर्ने कोसिस गरिरहेका छौँ। यदि 50 सेट मोडल क्वेसन सेट तपाईँ चाहिँ अभ्यास गर्न चाहनुहुन्छ र त्यसको फिडब्याक क्लास पनि लिन चाहनुहुन्छ भने मात्र 500 है, किनभने तपाईँले तयारी त लगभग गरिसक्नु भयो होला। अब त्यो तयारीको मूल्याङ्कन गरी तपाईँको आफ्नो कन्फिडेन्ट लेभल बढाउन चाहनुहुन्छ भने यो मोडल क्वेसन सेटमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। 500 भनेको केही होइन। यदि 500ले तपाईँको चाहिँ कन्फिडेन्ट लेभल बढ्ने, इक्जाम राम्रो हुने, सफल हुने हो भने त्यो 500 तपाईँलाई केही पनि होइन। सो 500मा हामीले 50 सेट मोडल क्वेसन सेट तपाईँलाई अभ्यास गराउँछौँ, सँगसँगै त्यसको फिडब्याक क्लास पनि हामी दिन्छौँ। किनभने मोडल क्वेसन गरिसकेपछि कुनै क्वेसनमा कन्फ्युजन हुन्छ, यो कसरी भयो भन्ने हुन्छ, त्यो क्लियर पार्नको लागि हामीले फिडब्याक क्लास पनि चलाइरहेका हुन्छौँ। त्यो फिडब्याक क्लास पनि तपाईँहरूलाई एट्याच गरेर हामीले प्रोभाइड गर्छौँ। मात्र 500, 9845573641 है, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 9845573641, यसमा मलाई कन्ट्याक्ट गरेर वाट्सएप मार्फत म्यासेज गर्नुहोस् है। त्यहाँ म तपाईँलाई एउटा चाहिँ इन्फर्मेसन दिन्छु, सँगसँगै पैसा पेमेन्ट गर्ने डिटेल दिन्छु। त्यसैमा पैसा पठाउनु भयो भने तपाईँलाई चाहिँ यता एपमा जोइन गरिदिन्छौँ। यदि तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ, रेकर्डेड क्लास लिन चाहनुहुन्छ भने 1200, यदि रेकर्डेड क्लास मात्र लिन चाहनुहुन्छ भने 1000, जसमा तपाईँलाई फुल पिडिएफ आउँछ, फुल मोडल क्वेसन सेट सबै, यो जुन 500 वाला मोडल क्वेसन सेट पनि आउँछ, जीके, आइक्यू, आइसिटी सबैबाट एकाइगत क्वेसनहरू पनि आउँछ है। अनि एजुकेसन पार्ट मात्र लिन चाहनुहुन्छ भने त्यो पनि तपाईँले पाउनुहुन्छ 700मा, जीके पार्ट मात्र लिन चाहनुहुन्छ भने पनि 700मा तपाईँले पाउनुहुन्छ। ढिलो नगर्नुहोला, कन्ट्याक्ट गर्नुहोस् 9845573641। यसबाट तपाईँले चाहिँ फुल चाहिँ फाइदा लिन सक्नुहुन्छ है त। ल, अब 16 नम्बरको शिक्षा खण्डबाट पहिलो प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? यस, बन्द गरिएको वा गाभिएको विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी पक्कै पनि सम्बन्धित स्थानीय तह, गाउँपालिका वा नगरपालिकालाई तोकिएको छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 23वटा अधिकारहरू स्थानीय तहलाई दिएको छ, त्यही 23वटा अधिकारभित्र पर्ने हो है त। 17 नम्बरको प्रश्न, तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? अब यो यस्तो क्वेसनहरूमा हामीले सबै क्वेसन पुरै पढ्नुपर्छ। नपर्ने भनेको चाहिँ नाप्न वा तौलन सकिन्छ, वृद्धि नाप्न वा तौलन सकिन्छ, यो त परिहाल्यो। सबै स्थान विशेषमा प्राय एउटै हुन्छ, हो त? वृद्धि सबै ठाउँमा एउटै हुन्छ? हुँदैन। भनेपछि नपर्ने चाहिँ कुन रहेछ? बी नम्बर चाहिँ नपर्ने रहेछ। सो यसको लागि राइट एन्सर के त? Option number be. शारीरिक परिवर्तनसँग सम्बन्धित यो पनि वृद्धि हो, निश्चित क्रम हुन्छ, यो पनि वृद्धि हो। सबै स्थान वा विशेषमा प्राय एउटै हुन्छ भन्ने चाहिँ गलत हो है त। ल, 18 नम्बरको प्रश्नमा जाउँ। ग्याङ उमेर अर्थात् ग्याङ एज, समूह बनाउने उमेरको विशेषता तल दिएको मध्ये कुन हो? यो ग्याङ उमेर भनेको त उत्तर बाल्य अवस्थाको विशेषता हो। उत्तर बाल्य अवस्थाका विशेषता भएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ, बालबालिकाहरू चाहिँ कस्ता खालका समूह बनाउन रुचाउँछन् त? ए नम्बरमा हेरौँ, बालबालिकाले समान उमेर समूहका साथी बनाउन चाहन्छन्, समान उमेरका समूहसँग साथी बनाउँदछन्। यहाँ समान उमेर मात्र भन्यो। बीमा बालबालिकाले समान उमेर समूहका समान लिङ्ग पनि भन्यो, समान लिङ्ग पनि भन्यो। सी बालबालिकाले समान कक्षाका, कक्षा त हुँदै हुँदैन होइन, समान उमेर हुनु पर्यो। बालबालिकाले शिक्षक र बाबुआमाको आफ्नो स्थायी साथी, शिक्षक र बाबुआमालाई कहाँ साथी मान्छ होइन, यो पनि भएन। भनेपछि हामी ए र बीमा कन्फ्युज छौँ है त। अब यहाँ हेर्नुहोस् है, उत्तर बाल्यावस्थाका बालबालिका हामीले व्यवहारिक तरिकाले पनि सोच्नुपर्छ। उत्तर बाल्यावस्था भनेको के त भन्दाखेरि 6 वर्षदेखि 11 के अरे 10-12 वर्ष, 6 वर्षदेखि 10-12 वर्षसम्मको अवधिका बालबालिका। अनि त्यो 10-12 वर्षसम्मका बालबालिकाहरूले केटी केटी छुट्टै समूहमा बस्छन् कि केटा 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 छुट्टैमा बस्छ कि अथवा केटाकेटी मिक्स भएर बस्छन् त? पक्कै पनि केटा केटा एक ठाउँमा, केटी केटी एक ठाउँमा बस्छन् कि। भनेको मतलब के त, समान उमेर पनि हुनु पर्यो र समान लिङ्ग पनि हुनु पर्यो। समान लिङ्ग र समान समूहका बालबालिकाहरू चाहिँ के त भन्दा साथी बनाएर एकै ठाउँमा बस्छन्, समूह बनाउँछन्। सो यसको राइट एन्सर के रहेछ? अप्सन नम्बर बी चाहिँ रहेछ है त, ए चाहिँ होइन है त। अब 19 नम्बरमा जाउँ। विद्यालयमा बिहानको समयमा लाग्ने घन्टीबाट विद्यार्थीहरू कक्षाकोठाभित्र जाने र बेलुका पखको घन्टीबाट बिदा भएको महसुस गर्ने कार्य चाहिँ कुन सिकाइ सिद्धान्त हो? घन्टीबाट उसले घन्टी बज्ने ए चाहिँ अब एसेम्ब्लीमा जानु पर्यो, अनि अन्तिममा बेलुकाको समयमा घन्टी बज्यो भने ए अब छुट्टी भयो भन्ने खालको दिमागमा एकचोटि छाप पर्छ नि। त्यो भनेको के हो त? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टी बजाउँदा र्याल आउने जस्तै घन्टी बजाउने बित्तिकै उसले बुझिसकेको हुन्छ अब छुट्टी भयो, अब क्लासभित्र छिर्नु पर्यो। त्यो भनेको के हो त? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त है। ल अब 20 नम्बरको प्रश्न, कुन सिकाइ सिद्धान्तको आधारमा योजनाबद्ध शिक्षण हुन्छन्? योजनाबद्ध शिक्षण भनेको पहिले प्लान बनाएर सिकारुलाई यस्तो खालको कार्य गराउने अनि मात्र सिकाइ गराउने। जस्तै मुसालाई छ नि भित्र एउटा लिभर भएको ठाउँभित्र एउटा कोठाभित्र थुनिदियो अनि त्यो लिभर थिच्यो भने खाना प्राप्त होस्, सिकाइ होस् भनेर चाहिँ पहिल्यै प्लान बनाएर चाहिँ गरिन्छ। सो त्यो भनेको के हो त भन्दा क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त है त। योजनाबद्ध शिक्षणमा जोड दिने सिकाइ सिद्धान्त के हो त? क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त हो, जसमा सिकारुलाई सक्रिय बनाएर सिकाइन्छ। सिकारु सक्रिय हुनै पर्छ भन्ने मान्यता राख्ने भनेको यही क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त हो। सँगसँगै क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तमा के हुन्छ भन्दा पुनर्बल प्रयोग गर्ने भएर पुनर्बलीय सिद्धान्त भनेर पनि भनिन्छ है त। ल अब 21 नम्बरमा जाउँ। व्यक्तिमा उत्प्रेरणा जगाउन उसको आवश्यकता परिपूर्तिले असर गरेको हुन्छ। हेर्नुहोस् है, आवश्यकता जगाउनको लागि, उत्प्रेरणा जगाउनको लागि के त आवश्यकताले काम गरिरहेको हुन्छ। उसलाई के आवश्यक छ? जस्तै ल खाना खान आऊ यहाँ चाँडो चाँडो भनेर तपाईँले बोलाउनु भयो भने ऊ तुरुन्त खाना खान आउनको लागि पहिलो सुरुमा उसलाई आवश्यक हुनु पर्यो के को भन्दा भोकको, खानाको आवश्यक हुनु पर्यो। आवश्यकताले व्यक्तिलाई उत्प्रेरित गर्छ भन्छ कि। यो कसले भनेको त? यो सिद्धान्त कसले प्रतिपादन गरेको? मानवको आवश्यकता सम्बन्धी सिद्धान्त कसले प्रतिपादन गरेको? यस, अब्राहम मास्लोले प्रतिपादन गरेको। कसले? अब्राहम मास्लोले है त। उसले के गरेको थियो भन्दा 1943मा मानिसको लागि आवश्यकताको सिद्धान्त भनेर प्रतिपादन गर्यो, जसमा 5 तहमा मानिसको आवश्यकतालाई राखियो। 5 तहमा राखिएकोमा सबैभन्दा पहिलो तहमा शारीरिक आवश्यकता छ, त्यसपछि सुरक्षा सम्बन्धी आवश्यकता, त्यसपछि स्नेह, अपनत्व, माया, प्रेम, त्यसपछि आत्मसम्मान, त्यसपछि आत्मानुभूति भन्ने छ। यो पनि तपाईँले सम्झिनु होला। क्वेसन नम्बर 22, स्थानीय पाठ्यक्रमको उद्देश्य तलको मध्ये कुन चाहिँ हो? ए, बालबालिकाहरूलाई आफू बसेको परिवेश सुहाउँदो व्यवहार गर्न सक्ने बनाउनु। यस, आफू बसेको भनेको के हो त? आफ्नो स्थानीय ठाउँ, गाउँ, समाज अनुसार चाहिँ के त भन्दा सुहाउँदो व्यवहार सिक्न सक्ने बनाउनु, होइन, सिक्ने बनाउनु। बी, सिकाइलाई सरल, सहज, व्यवहारिक, सिकारु मैत्री, प्रभावकारी तथा दिगो बनाउनु। स्थानीय ज्ञान, सिप, संस्कृतिको प्रवर्धन गर्नु। यहाँ हेर्नुहोस् है, यो बालबालिकाहरूले आफू बसेको परिवेश सुहाउँदो व्यवहार गर्न सक्ने बनाउनु, यो पनि ठिक हो। सिकारुलाई सरल सहज पनि हुन्छ, किनभने व्यवहारिक उसकै आफ्नो परिवेशको ज्ञान सिक्छ, त्यसैले व्यवहारिक, सिकारु मैत्री, प्रभावकारी पनि हुन्छ, त्यो पनि ठिक। स्थानीय ज्ञान सिपको प्रवर्धन पनि गर्छ, त्यो पनि ठिक। भनेपछि यो माथिका सबै चाहिँ राइट भयो है त। ल अब 23मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 1 देखि 10 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? 1 देखि 10 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकलपथीय, एकीकृत, बहुपक्षीय, सक्षमतामा आधारित। यसको राइट एन्सर सक्षमतामा आधारित है त। एकलपथीय भनेको चाहिँ के त भन्दा कक्षा 1 देखि के अरे 9 देखि 12 को, कक्षा 9 देखि 12 लाई एकलपथीय, 9 देखि 12 लाई चाहिँ के त एकलपथीय है, 9-12 लाई। एकीकृत भनेको कक्षा 1 देखि 3 लाई एकीकृत, 9-12 लाई एकलपथीय। अनि सक्षमतामा आधारित भनेको चाहिँ के त भन्दा 1 देखि 10, 1 देखि 10 लाई चाहिँ सक्षमतामा आधारित भनेर भन्छ। 24 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कति कक्षासम्म स्थानीय विषय समावेश गरेको छ? ल भन्नुहोस् त, 1-3 मा हो कि 4-5 मा हो कि 1-7 मा हो कि 1-8 मा हो त? यसको राइट एन्सर पक्कै पनि कक्षा 1 देखि 8 सम्म स्थानीय विषय राखेको छ, मातृभाषा सम्बन्धी विषय राखेको छ। 1 देखि 8 भनेपछि कक्षा 1 देखि 3 मा, कक्षा 1 देखि 3 मा 5 पाठ्य घण्टाको मातृभाषा शिक्षा राखेको छ, स्थानीय विषय राखेको छ। अनि 4 देखि 8 मा चाहिँ 4 पाठ्य घण्टाको स्थानीय विषय राखेको छ। सबभन्दा बढी स्थानीय विषय पाठ्य घण्टा भएको स्थानीय विषय कहाँ राखेको छ? कक्षा 1 देखि 3 मा 5 पाठ्य घण्टाको, कक्षा 4 देखि 8 मा चाहिँ 4 पाठ्य घण्टाको। यो पनि सोध्न सक्छ, ख्याल गर्नुहोला है त। ल 25 नम्बर, अन्तर्दृष्टि, व्यवहार प्रत्यक्षीकरण, उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो। यो कसको भनाइ हो? अन्तर्दृष्टि भनेको पुरै भित्र दिमागबाट उसले सिक्नुपर्छ, भित्री दिमागबाट सिक्नुपर्छ, त्यो सामान्य कुरा होइन। प्रत्यक्षीकरण भनेको थाहा छ, भित्रबाट दिमागले चाहिँ के त भन्दा विश्लेषण गरेर केलाएर सही गलत छुट्याउने, समस्या समाधान गर्ने, त्यो त सानोतिनो होइन नि त, बिग हो त्यो भनेको, ठुलो हो। सो बिग भन्ने बित्तिकै यसको राइट एन्सर के हो त? Option number A, ML Bigge, ML Bigge. 26 नम्बरको प्रश्न, दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन कुन हुन्? दैनिक शैक्षणिक योजनामा शिक्षण उद्देश्य र सामग्री, यो होइन। शिक्षण उद्देश्य, सामग्री, विधि, विधि भन्ने छुट्टै राखेको छैन, विधिलाई क्रियाकलापभित्र राखेको छ, त्यसैले यो पनि गलत। शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, यो चाहिँ हो है त। सो ग नम्बरको चाहिँ राइट एन्सर, विधिलाई क्रियाकलापभित्र राखेको छ है, तपाईँले विधि छुट्टै देखाउनु परेन। कक्षा कोठा व्यवस्थापन गर्दा भाषिक विविधताको सम्बोधनले केलाई जनाउँछ? भाषिक विविधताको सम्बोधनले केलाई जनाउँछ? ए, सबै विद्यार्थीलाई कुनै भाषामा उत्तिकै सबल बनाउनु, कुनै भाषामा रे, त्यस्तो पनि हुन्छ? हुँदैन। बी, सबै विद्यार्थीलाई सबै भाषामा उत्तिकै सबल बनाउनु। अब त्यहाँ तामाङ भाषा बोल्ने पनि छ, नेवार भाषा बोल्ने पनि छ, नेपाली भाषा बोल्ने पनि छ, इङ्ग्लिस भाषा पनि बोल्ने छ, अनि सबै भाषामा पढाउने त अब त्यो त हुँदै होइन, सकिँदै सकिँदैन, होइन? सी, विद्यार्थीको मातृभाषामा सिकाएको अवसर उपलब्ध गर्ने। सी, विद्यार्थीको मातृभाषामा भन्यो होइन, अनि डीमा सबै विद्यार्थीको मातृभाषामा। अब यो सी र डी उस्तो उस्तै छ, हेर्नुहोस् त, यहाँ चाहिँ सबै विद्यार्थीको मातृभाषा भन्यो, यसको अर्थ के हो त भन्दा तामाङ बालबालिका छ भने तामाङको मातृभाषा तामाङ भाषा, छेत्री छ भने नेपाली भाषा बोल्ने होला, नेवार छ भने नेपाल भाषा नेवार भाषा बोल्ने होला, मगर छ भने मगर भाषा बोल्ने होला। अनि त्यो सबै विद्यार्थीको मातृभाषामा पढाउन सकिन्छ भनेपछि डी पनि के हो त? रङ रहेछ। त्यसैले विद्यार्थीको मातृभाषामा सिक्ने अवसर उपलब्ध गराउने भन्ने चाहिँ राइट हो कि। यो चाहिँ अधिकांश विद्यार्थीले के बोल्छन् त, सबैभन्दा धेरै विद्यार्थीले के बोल्छन् त, हो त्यही मातृभाषामा पढाउने। यदि तामाङको बाहुल्यता छ भने तामाङ भाषामा पढाउने, नेवारको बाहुल्यता छ भने नेवार भाषा नेपाल भाषामा पढाउने, होइन? त्यसैले अप्सन नम्बर सी चाहिँ यसको लागि राइट भयो है त। ल, अब 28 नम्बरको हेरौँ। तलका मध्ये कसले मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गरी वर्गीकरण गरिएको छ? हिजो मात्र पढेको हामीले। यसको राइट एन्सर माल्कम स्क्राइबेन कि लिन र ग्रनलन्ड हो? यस, माल्कम स्क्राइबेन है। स्क्राइबेनले चाहिँ निर्माणात्मक र निर्णयात्मक गरी दुई प्रकारमा विभाजन गरेको छ भने लिन र ग्रन्डलान्डले चाहिँ के गरेको छ भने चार प्रकारमा विभाजन गरेको छ। स्थान निर्धारणात्मक, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरेर चार प्रकारमा विभाजन गरेको छ। यहाँ मैले तपाईँलाई देखाएँ। स्क्राइबेनका अनुसार चाहिँ दुई प्रकारको, निर्माणात्मक, निर्णयात्मक। लिन र ग्रनलान्डका अनुसार चाहिँ स्थान निर्धारणात्मक, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरेर चार प्रकारमा विभाजन गरेको छ। प्रश्न नम्बर 29, विशिष्टीकरण तालिकाले के कस्ता लाभ पुर्याउँछ? विशिष्टीकरण तालिकाले त प्रश्न निर्माण गर्ने हो है। क, परीक्षणमा विषयगत वैधता प्रदान गर्छ, यो पनि ठिक छ, किनभने प्रश्नपत्र बनायो भने सबै प्रश्नपत्रले सबै एकाइबाट प्रश्नहरू पर्छ यदि विशिष्टीकरण तालिका प्रयोग गर्यो भने, त्यसैले विषयगत वैधता सुनिश्चित गर्छ। ख, कक्षा मूल्याङ्कनमा प्रभावकारिता कायम गर्छ। कक्षा मूल्याङ्कनको लागि हो त यो विशिष्टीकरण तालिका? होइन नि, यो त अन्तिम मूल्याङ्कन गर्ने बेला हो, त्यसैले यो ख नम्बर गलत। त्यसैले माथिको सबै भएन कि, एउटा मिस्टेक हुने बित्तिकै माथिको सबै हुन्छ त? हुँदैन। कक्षा शिक्षण सिकाइ क्रियाकलापमा प्रभावकारिता कक्षा शिक्षणको लागि होइन, यो त पढिसकेपछि अन्तिममा प्रश्न पत्र बनाएर परीक्षा लिनको लागि चाहिँ हो, त्यसैले यो पनि गलत। भनेपछि राइट एन्सर कुन रहेछ? अप्सन नम्बर क, परीक्षणमा विषयगत वैधता प्रदान गर्दछ। 30औं नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य तलको मध्ये कुन हो? कार्यमूलक अनुसन्धानको उद्देश्य तलको मध्ये कुन हो? कार्यमूलक अनुसन्धानले पेसागत विकास गर्छ, ए नम्बरको यो पनि ठिक छ। पेसाकर्मीको अभ्यासमा निरन्तर सुधार गर्छ। समस्याको समाधान त हुँदै होइन, समस्याको कारण हुँदै होइन। अब ए र बीमा हामी कन्फ्युज छौँ। शिक्षकको पेसागत विकास गर्छ, पेसाकर्मीको अभ्यासमा निरन्तर सुधार गर्छ। कुन चाहिँ राइट होला, कुन चाहिँ बेस्ट होला? पेसागत विकासलाई प्रतिनिधित्व गर्ने पनि बी नम्बरको पेसाकर्मीको अभ्यासमा निरन्तर सुधार गर्ने हो, निरन्तर जाने हो कि अगाडि। पेसागत विकास गर्यो सकियो होइन, निरन्तर जाने हो। त्यसैले अप्सन नम्बर बी चाहिँ ए भन्दा बेस्ट छ है त, बी चाहिँ ए भन्दा बेस्ट छ।
31 नम्बरको प्रश्न, सिकारुको आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्ने क्षमता शिक्षकको कुन सक्षमता हो? डिजिटल सामग्री भनेको ठ्याक्कै के हो त भन्दा कम्प्युटर, मोबाइल हैन, अडियो, भिजुअल, मल्टिमिडिया भनेको। त्यसको लागि त शिक्षकमा कुन सक्षमता हुनु पर्यो? सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सक्षमता हुनु पर्यो। राइट एन्सर भनेको डी नम्बरको सूचना तथा सञ्चार प्रविधि हैन। र शिक्षकको सक्षमता कतिवटा छ त? 8वटा छ। कसरी सम्झिने? बिबी बासी सनिकासु, बिबी बासी सनिकासु, बिबी बासी सनिकासु। बी विषयवस्तुको ज्ञान सक्षमता नम्बर 1, 2 शिक्षण विधि, विधि तथा तौर तरिका सम्बन्धी सक्षमता नम्बर 3 बालबालिका सम्बन्धी, 4 सिकाइ वातावरण, 5 सञ्चार, 6 निरन्तर सिकाइ र पेसागत विकास, 7 कानुनी आधार, 9 सूचना तथा सञ्चार प्रविधि। यस। अब 32 नम्बरको प्रश्न, तलका मध्ये कुन क्रियापद प्रयोग गरी विशिष्ट उद्देश्यलाई मापनीय बनाउन सकिन्छ? हामीले विशिष्ट उद्देश्यमा चाहिँ कस्तो खालको हुनुपर्छ? विशिष्ट उद्देश्य स्मार्ट हुनुपर्छ भन्छ, स्मार्ट हुनुपर्छ, नाप्न सकिने खालको उद्देश्यहरू बनाउनुपर्छ, प्राप्त गर्न सक्ने खालको उद्देश्यहरू बनाउनुपर्छ। अब कुन चाहिँ प्रयोग बनाउन सकिन्छ भने मनन गर्न, विद्यार्थीले यो भनाइलाई मनन गर्न सक्नेछन्। के मनन गर्ने? अब त्यो नाप्न मिल्छ? त्यो मिल्दैन, गलत। विद्यार्थीले सुन्न सक्नेछन्, सुन्न सक्नेछन् भन्ने पनि उद्देश्य हुन्छ नि त, यो पनि गलत। विद्यार्थीले अनुभूति गर्न सक्नेछन्, कति अनुभूति? 1/4, 2/4, 3/4, 3 किलो, 4 किलो, कति? यो पनि गलत हैन, नाप्न मिलेन नि त। फरक छुट्याउन सक्नेछन् भन्यो भने दुईवटा पोइन्टमा फरक छुट्याउन सक्ने, तीनवटा पोइन्टमा फरक छुट्याउन सक्ने हो। यस्तो खालको चाहिँ क्रियापद युज गर्न सकिन्छ। सो राइट एन्सर के त भन्दा अप्सन नम्बर सी, फरक छुट्याउन सक्नेछन् भन्ने चाहिँ राइट है त। 33 नम्बरको प्रश्न, शिक्षकले शिक्षणको लागि तलको मध्ये कस्तो सामग्री प्रयोग गर्नु जोड दिनुपर्छ? मूल्य नपर्ने हो कि, कम मूल्य पर्ने हो कि, शिक्षक विद्यार्थीले बनाएको हो कि बजारमा पाइने हो? हुन त बजारमा नपाइने, यो चाहिँ डी त गलत भइहाल्यो। मूल्य नपर्ने पनि प्रयोग गर्नुपर्छ, कम मूल्य प्रयोग पर्ने पनि प्रयोग गर्नुपर्छ, तर त्योभन्दा अझ बेस्ट चाहिँ भन्दा शिक्षक र विद्यार्थी दुवैले बनाएको चाहिँ सबभन्दा बेस्ट है त। विद्यार्थीले बनाउँदा बनाउँदै उसले सिकिसकेका हुन्छ कि ए यो शिक्षण क्रियाकलापबाट यो विषयवस्तु प्रश्नसँग बुझिन्छ भनेर उसले बुझिसकेको हुन्छ। 34 नम्बर, सिकाइ प्रक्रियामा पछि परेका विद्यार्थीलाई विशिष्ट शैली र विधिको प्रयोग गरी सुधारात्मक शिक्षण गर्नु तलको मध्ये कुन हो? पछि परेको भनेको यहाँ विशेष कारणले गर्दा पछि पर्यो, विशेष समस्याले गर्दा पछि पर्यो। त्यस्तोको लागि हामीले के गर्छौँ भन्दा निदानात्मक मूल्याङ्कन गर्छौँ। निदानात्मक मूल्याङ्कन गरेपछि एउटा मुख्य विशेष खालको समस्या पत्ता लाग्छ र त्यो समस्या पत्ता लागेपछि कुन शिक्षण गर्छौँ त? उपचार गर्छौँ, उपचारात्मक शिक्षण गर्छौँ, रिमेडियल क्लास गर्छौँ है त। ल, उपचारात्मक शिक्षण यसको राइट एन्सर। 35 नम्बरको प्रश्न, परम्परागत विद्यालयका शिक्षक तालिम सम्बन्धी कार्य शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुन महाशाखा अन्तर्गत पर्दछ? परम्परागत विद्यालयको शिक्षक तालिम, शिक्षक तालिमबाट शैक्षिक जनशक्ति विकास गर्ने हो, मानव संसाधनको विकास गर्ने हो। त्यसैले यसको राइट एन्सर के त? अप्सन नम्बर बी, मानव संसाधन विकास महाशाखा भयो। अब यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ छ नि तीनवटा महाशाखाहरू छन्, तीनवटा महाशाखाहरू छन्। कसरी पढ्ने? सही सहीमा, सही सहीमा, सहीबाट शैक्षिक योजना, अर्को सहीबाट शैक्षिक प्रविधि र अर्को माबाट मानव संसाधन। यही मानव संसाधनभित्र चाहिँ के छ भन्दा शिक्षक तालिम चाहिँ पर्ने गर्दछ। 36 नम्बरको प्रश्न, कक्षा कोठालाई बालमैत्री, शिक्षण सहजकारी एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ भन्यो? शिक्षण व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, भौतिक व्यवस्थापन, बाल मनोवैज्ञानिक व्यवस्थापन। अब यो भनेको त कक्षा कोठालाई एकदमै व्यवस्थित गर्ने भनेको त के त भन्दा कक्षा कोठा व्यवस्थापन हो है। कक्षा कोठा व्यवस्थापन 2 नम्बरको, यहाँ एबी हुनुपर्ने होइन, ए बी नम्बरको भनौँ। 37 नम्बरको प्रश्न, सामुदायिक विद्यालयका शिक्षकहरूको स्थायी नियुक्ति कसले गर्छ? नियुक्ति कसले दिन्छ त? शिक्षक सेवा आयोगले हो कि विद्यालय व्यवस्थापन समितिले हो कि प्रधानाध्यापकले हो कि शिक्षा विकास तथा समन्वय इकाइले हो त भन्दा नियुक्ति कसले दिन्छ? शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखले दिन्छ। शिक्षक सेवा आयोगले चाहिँ के गर्छ त? परीक्षा लिएर पास गराएर, पास फेल छुट्याएर त्यसको नामावली चाहिँ समन्वय इकाइलाई सिफारिस गरिदिन्छ। नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ शिक्षक सेवा आयोग, नियुक्ति नै गर्ने, नियुक्ति पत्र दिने चाहिँ के त भन्दा समन्वय इकाइको प्रमुख हो, बुझ्नुहोला। अब 38 नम्बरको प्रश्न, प्रारम्भिक बाल शिक्षा भन्नाले शिक्षा ऐन 2028 बमोजिम तलको मध्ये कुन हो? शिक्षा ऐन 2028 मा प्रारम्भिक बाल शिक्षालाई कसरी परिभाषित गरेको छ?
4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा हो कि, 3 देखि 4 वर्षमा बालबालिकालाई 2 वर्षसम्म दिइने शिक्षा हो कि, बालबालिकाको सर्वाङ्गीण विकासको लागि दिइने शिक्षा हो कि, माथिका सबै हो त भन्दा 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा दिनेलाई के भन्छ? प्रारम्भिक बाल शिक्षा भनेर भन्छ है त। ए नम्बरको राइट। 39 नम्बरको प्रश्न, शिक्षक सेवा आयोग 2057 हालसम्म कति पटक संशोधन भएको छ? 10 पटक, 9 पटक, 11 पटक, 12 पटक। यो सेट 36मा पनि क्वेसन आएको थियो है। ल, 11औं पटकको संशोधन कहिले भएको भन्ने क्वेसन आएको थियो। यस, 11 पटक है त। 11औं पटकको संशोधन कहिले त? 78 9को महिना 19मा 11औं संशोधन भयो। यसलाई क्लिक गरेर राख्नुहोस् त साथीहरू, महत्त्वपूर्ण छ। ल, अब अगाडि बढौँ। 40 नम्बरको प्रश्न, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नेपालको संविधानको कुन नीतिमा व्यवस्था गरेको छ? नीति है, कतिवटा नीति छ तपाईँलाई थाहा छ? 13वटा नीति छ नेपालको संविधानमा। चाहिँ नीतिहरू, राज्यका नीतिहरू कतिवटा छन्? 13वटा नीतिहरू छन्। 13वटा नीतिमध्ये एउटा नीतिमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। कुन नीतिमा होला? विकास सम्बन्धी नीति, सामाजिक वा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति। पक्कै पनि यसको right answer option number D, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा चाहिँ के गरेको छ भन्दा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। धारा 51मा राज्यका नीतिहरू कतिवटा छन्? 13वटा छन्, जसमध्ये नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा के त शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। भेरी इम्पोर्टेन्ट भनेर मैले राखेको थिएँ, क्वेसन सोध्यौँ यहाँ। र यो नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिमा यही माथिको दिएको कुरा छ यहाँ हेर्नुहोस् त। शिक्षा क्षेत्रमा निजी लगानीलाई नियमन र व्यवस्थापन गर्ने, शिक्षा क्षेत्रमा निजी क्षेत्रलाई के त भन्दा नियमन र व्यवस्थापन गर्ने, निजी क्षेत्रलाई लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने हो। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, 41 नम्बरको प्रश्न, what is the name of first computer use in Nepal? नेपालमा पहिलो पटक प्रयोग गरेको कम्प्युटर कुन हो? सबैले एन्सर दिनुहोस् त। म यो एन्सर तपाईँले दिँदासम्म चाहिँ म फेरि तपाईँहरूको लागि चाहिँ क्लासको बारेमा बताउँछु। हाम्रो यो अनलाइन क्लास चाहिँ के त भन्दा मात्र 1200मा क्लास चलिरहेको छ। बेलुका 7:30बाट 9, 9:30सम्म, बिहान 5 बजीबाट 7:30 के अरे 7 बजीसम्म, दुई दुई घन्टा 4 घन्टाको कक्षा चलिरहेको छ। यदि अनलाइन प्लस रेकर्डेड क्लास लिन चाहनुहुन्छ भने 1200। यसमा तपाईँलाई फुल कोर्सको भिडियो हुन्छ, फुल क्लास हुन्छ, सँगसँगै पिडिएफ नोट हुन्छ, मोडल क्वेसन सेटहरू हुन्छ, सबै तपाईँले पाउनुहुन्छ। यदि रेकर्डेड क्लास मात्र लिनुहुन्छ भने 1000, यसमा पनि तपाईँले फुल कोर्स पाउनुहुन्छ, फुल रेकर्डेड भिडियो पाउनुहुन्छ, त्यसै गरी फुल कोर्सको फुल पिडिएफ पाउनुहुन्छ र मोडल क्वेसन सेटमा आधारित तपाईँले परीक्षा पनि दिन पाउनुभयो, त्यसको फिडब्याक पनि पाउनुहुन्छ। यदि एजुकेसन तपाईँलाई गाह्रो लाग्छ, त्यो मात्र लिन चाहनुहुन्छ भने पनि तपाईँले 700 रुपियाँमा तपाईँले फुल कोर्सको एजुकेसन मात्र तपाईँले पाउनुहुन्छ। त्यसमा पनि प्रत्येक एकाइको मोडल क्वेसन सेटमा आधारित परीक्षा तपाईँले दिन सक्नुभयो, तर पिडिएफ पनि पाउनुभयो, तर तपाईँले इक्जाम चाहिँ दिन पाउनुहुन्न। जीके पार्ट रेकर्डेड मात्र लिन चाहनुहुन्छ भने 700 छ, तर तपाईँले मोडल क्वेसन सेट इक्जाम मात्र लिन चाहनुहुन्छ भने 500मा तपाईँलाई फुल मोडल क्वेसन सेट 50 सेट तपाईँले हामीले प्रोभाइड गर्छौँ, त्यसमा फिडब्याक क्लास पनि हुन्छ। अब यसको लागि तपाईँले के गर्नु पर्यो त? 9845573641मा तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला है त। ल, अब यो क्वेसनको एन्सर के दिनुभयो तपाईँले? What is the name of first computer use in Nepal? नेपालमा प्रयोग गरेको पहिलो कम्प्युटर कुन हो त? यस, आइबिएम 1401 कम्प्युटर नेपालमा पहिलो पटक प्रयोग गरेको कहिले? 2028मा। के को लागि? राष्ट्रिय जनगणना लिनको लागि है त। अनि दोस्रो पटक प्रयोग गरेको कम्प्युटर कुन थाहा छ? 2038 सालको जनगणनाको लागि आइसिएल 2950/10। यो दोस्रो पुस्ताको कम्प्युटर हो, यो दुवै दोस्रो पुस्ताको कम्प्युटर हो है त। ल, अब 42 नम्बरको प्रश्न, which software is use in distant education? दूर शिक्षामा टाढा बसेर पनि शिक्षक र विद्यार्थी चाहिँ टाढा बसेर पनि क्लास लिनको लागि, पढ्नको लागि चाहिँ कुन सफ्टवेयर प्रयोग हुन्छ? जुम, यस, जुम पनि हो। गुगल क्लासरुम, गुगल क्लासरुममा पनि मेटेरियलहरू राखिदिएको हुन्छ, त्यो पनि हो। माइक्रोसफ्ट टिम, मिट, मिटबाट पनि पढ्न सकिन्छ, यो पनि हो। भनेपछि माथिका सबै, अल अफ the above. 43 नम्बरको प्रश्न, which memory loses its content when the electric power goes off? Electric power disconnect भयो भने मेमोरीमा भएको सबै कन्टेन्टहरू चाहिँ डिलेट हुन्छ। कुन मेमोरी हो त? ROM, RAM, hard disk, SSD। कुन हो त? यस, पक्कै पनि यसको right answer option number B, RAM। किनभने ऱ्याम भनेको टेम्पोररी मेमोरी हो, अस्थायी मेमोरी हो है, अस्थायी मेमोरी हो। मैले ऱ्याम र रोमको बारेमा थोरै तपाईँलाई जानकारी गराएँ यहाँ।
र्यामलाई के पनि भन्छ? भोलाटाइल मेमोरी, अस्थायी मेमोरी भन्छ है। कम्प्युटर चलेको बेला मात्र अस्थायी रूपमा भण्डारण हुन्छ, कम्प्युटर अफ भयो भने के हुन्छ? डिलिट हुन्छ। यो महँगो पनि हुन्छ। तर रोममा चाहिँ के हुन्छ भन्दा स्थायी रूपमा भण्डारण हुन्छ, यो सस्तो हुन्छ र रिड गर्न सकिने तर एडिट वा मेट्न नसकिने खालको हुन्छ। यो महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। अब हामी 44को प्रश्नमा जाउँ। Where does deleted file and folder store? हामीले कुनै फाइल र फोल्डरहरू चाहिँ टेम्पोररीली अस्थायी रूपमा डिलिट गरिदियो भने त्यो कहाँ स्टोर भएर बस्छ भन्यो? माई कम्प्युटरमा कि रिसाइकल बिनमा कि माई डकुमेन्टमा कि डस्टबिनमा त भन्दा यसको राइट एन्सर रिसाइकल बिनमा चाहिँ स्टोर भएर बस्छ। त्यसैले तपाईँले रिस्टोर गरेर फेरि ल्याउन पनि मिल्छ है त। ल, डिलिट भएको मेटेरियलहरू कहाँ जाने रहेछ? रिसाइकल बिनमा। 45 नम्बरको प्रश्न, फायरवाल कम्प्युटरलाई डटडटबाट सुरक्षा गर्नको लागि प्रयोग गरिन्छ। के को लागि? भाइरस एट्याकबाट हो कि फायर एट्याकबाट सुरक्षा दिनको लागि हो कि अनअथोराइज्ड एट्याकबाट हो कि होइन? All of the above. Fire attack भनेको आगो लागिबाट हो त? होइन नि। भनेपछि अल अफ the above त हुँदै होइन। भाइरस एट्याकबाट सुरक्षा दिनको लागि त के गर्ने? एन्टिभाइरस लगाउने। भनेपछि यसको राइट एन्सर के त? अप्सन नम्बर सीको अनअथोराइज्ड एट्याक, अनअथोराइज्ड एट्याकबाट सुरक्षा दिनको लागि है त। 46 नम्बरको प्रश्न, एउटा नलीले 20 मिनटमा 200 लिटर पानी तान्छ, अर्को नलीले 25 मिनटमा सबै पानी फाल्छ, अर्थात् 200 लिटर नै फाल्छ भनेको। अब दुवै नली चाहिँ सँगै खोल्दा 20 मिनटमा कति लिटर पानी जम्मा हुन्छ? कसरी गर्ने होला यो? हेर्नुहोस् है। अब तपाईँलाई 20 मिनटमा 200 लिटर पानी तान्छ भनेको छ। अब 1 मिनट, यसको पनि 1 मिनटमा कति तान्छ त्यो निकाल्नुहोस्, यसको पनि 1 मिनटमा कति फाल्छ निकाल्नुहोस्, त्यो दुईटाको फरक निकाल्नु अनि 20 मिनटको निकालिदिनु, सकिहाल्यो। कति सजिलो। के गर्ने त? 20 मिनटमा 200 लिटर पानी तान्छ भने 1 मिनटमा कति तान्छ निकाल्ने। 1 मिनटमा बराबर 200, हेर्नुहोस् है, 220 मिनटमा त 200 लिटर तान्छ भने यसलाई मैले यहाँ लेखिनँ है, यसरी गरेँ, 20 मिनटमा 200 लिटर पानी तान्छ भने 1 मिनटमा कति के गर्नु पर्यो? अब कम पानी तान्छ 1 मिनटमा त होइन, त्यसैले 200 कम हुने 20ले भाग गरिदिने। अब 1 मिनटमा कति लिटर पानी तान्छ त यो गरिदिनुहोस् त, 2ले अब मात्र कति भयो त? 2ले 20लाई 2 एका 2 10, 10 लिटर, 10 लिटर मात्र तान्यो, यो 10 है त है। ल त्यसै गरी अर्को नलीले 25 मिनटमा सबै पानी फाल्छ भन्यो, अर्को नलीले 25 मिनटमा सबै पानी फाल्यो। अब यो 25 मिनटलाई मैले यहाँ लेखिनँ, यसलाई छुट्टै यहाँ गरेँ। 1 मिनटमा निकाल्नुहोस् त, 1 मिनटमा कति पानी फाल्छ? 1 मिनटमा अब 25 मिनटमा सबै पानी भनेको 200 फाल्छ भने 1 मिनटमा 200 अपन कति त भन्दा 25 गर्नु पर्यो है। 25ले 200ले गर्दा कति आउँछ? 5ले यसलाई काट्नुहोस्, 5 पन्जे 25, 5ले 20लाई 5 चौको 20, 0को 0, 5ले 40लाई कति त 8, 8 भयो। भनेपछि यो चाहिँ 8 लिटर। एउटाले 8 लिटर पानी फाल्ने, एउटाले 10 लिटर पानी चाहिँ भर्ने तान्ने, एउटाले 8 लिटर फाल्ने, अर्कोले 10 लिटर तान्ने। अब कति जम्मा हुन्छ त? अब 10मा 8 घटाउनुहोस् त 2 लिटर। 2 लिटर चाहिँ के त भन्दा 1 मिनटमा जम्मा भइरहन्छ। 2 लिटर चाहिँ 1 मिनटमा जम्मा भइरहन्छ। तर हामीलाई यहाँ दुवै नली खोल्दा 20 मिनटमा कति लिटर पानी जम्मा हुन्छ भन्यो, 20 मिनटमा कति? 1 मिनटमा 200 लिटर जम्मा हुन्छ भने 20 मिनटमा कति त? अब 200 2 लिटर इन्टु 20 गर्नुहोस्, कति आयो त? 40 लिटर पानी चाहिँ के त भन्दा जम्मा भइरहन्छ। त्यसैले यसको राइट एन्सर 40 लिटर, 40 लिटर है त। ल 47 नम्बरको तल दिएका विकल्प मध्ये नमिल्दो छान्नुहोस्। इतिहास, अब यो विलियम हार्वे लेखेको छ। ज्यामिति युक्लिड, ए भनेपछि फादर लेखा रहेछ क्या, पिता लेखा रहेछ। ज्यामितिको पिता युक्लिड ठिक छ, मनोविज्ञानको पिता फ्राइड त्यो पनि ठिक छ, औषधि विज्ञानको पिता हिपोक्रेट्स त्यो पनि ठिक छ। अब मनोविज्ञानको पितालाई फ्राइड पनि मान्न सकिन्छ है, फ्राइडलाई पनि। इतिहासको पिता त हेरोडोट्स हो नि त, इतिहासको पिताको हो हेरोडोट्स हो। तर यहाँ के भन्यो? विलियम हार्वे भन्यो। विलियम हार्वे त के त भन्दा रक्त सञ्चारको पिता हो विलियम हार्वे त है, रक्त सञ्चारको पिता विलियम हार्वे। त्यसैले ए नम्बरको के त भन्दा गलत। नमिल्दो कुन हो त? अप्सन नम्बर ए चाहिँ मिल्दैन। 48 नम्बरको प्रश्न, कम्प्लिट the series, यो क्रमलाई मिलाउनु पर्यो। वाट भन्ने ठाउँमा कुन अक्षर आउँछ होला?
यदि तपाईलाई सिरिजमा चाहिँ यदि क्वेसनहरू अल्फाबेटिकल नम्बर अक्षरमा आइरहेछ भने त्यसलाई पहिला अङ्कमा ढाल्नुहोस्। ए भनेको कति हो? 1, सी भनेको कति हो? 3, ई भनेको कति हो? 5, 5, जी भनेको कति हो? 7, के भनेको कति हो? 11, यम भनेको कति हो? 13। अब 13 पछि के आउँछ? अब यो यसो हेर्नुहोस् त, 1 पछि 2 नआइकन 2 जोड सङ्ख्या हो, जोड सङ्ख्या नआइकन 3 आयो, 3 पछि 4 आउनुपर्ने 5 आयो, बिजोड सङ्ख्या आइरहेको रहेछ, 5 पछि 6 आउनुपर्ने 7 आयो, 7 पछि 8 आउनुपर्ने, अब बिजोड सङ्ख्या आउनुपर्ने भन्दा 9 आउनु पर्थ्यो नि त, बिजोड सङ्ख्या पनि होइन रहेछ कि। 9 किन भएन यहाँ भन्दा 9लाई 3ले पनि भाग जान्छ नि त, अर्थात् भाग नजाने सङ्ख्याको क्रम रहेछ, भाग नजाने सङ्ख्याको क्रम रहेछ। यहाँ 9 भएन नि त, त्यही भएर। 7 पछि के त 11 आइरहेछ, बिजो भाग नजाने रुट सङ्ख्या आइरहेछ। 12लाई भाग जान्छ, 13लाई जाँदैन, 13 आयो। 13 पछि 14लाई पनि भाग जान्छ, 15लाई पनि 3ले भाग जान्छ, 5ले भाग जान्छ, 5 3 15, 3 5 15 होइन। 16लाई पनि भाग जान्छ। अब भाग नजाने के आउनु पर्यो? अब यहाँ 17 आउनु पर्यो। 17 भनेको के हो त? 17 वर्षको क्विन, 18 वर्षको राजा भनेको थिएँ मैले। 18लाई राजा आर अनि 17 वर्षको क्विन भनेको क्यू। त्यसैले यसको राइट एन्सर के त भन्दा क्यू रहेछ, 17 हुने रहेछ। ल अब 49 नम्बरमा रु 80मा किनिएको सामानलाई 25% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्यो? किनिएकोलाई के भन्छ हामीले? सिपी भन्छ। सिपी भनेको कति छ त यहाँ? 80 छ है। नाफा प्रतिशत कति छ? नाफा प्रतिशत प्रोफिट पर्सेन्ट कति छ? प्रोफिट पर्सेन्ट कति छ त? 25% प्रोफिट पर्सेन्ट छ है। म दुई तरिकाबाट गरेर सिकाउँछु यो। अनि एसपी कतिमा बेच्नु पर्यो त? 25% नाफा गरेर बेच्नु पर्यो भने कतिमा बेच्नु पर्यो? एसपी कति? यहाँ हेर्नुहोस् है त। अब यहाँ हेर्नुहोस्, सिपी कतिमा किन्यो? 80मा किन्यो। यो 80लाई पनि के गर्नुहोस् त? पर्सेन्टेजमा ढाल्नुहोस् कि तपाईँले। सिपी कतिमा किन्यो तपाईँले? 100%मा किन्नुभयो मानौ है। यो प्रतिशतमा ढाल्नुहोस् कि 100%मा किन्नुभयो। अब 25% नाफा गर्नको लागि कतिमा बेच्नु पर्यो? 100मा किनेर 25 नाफा गर्नको लागि कतिमा बेच्नु पर्यो? 125मा बेच्नु पर्यो। त्यसैले एसपी के हुन्छ अब? सेलिङ प्राइस, बेच्ने प्राइस कति हुन्छ? 125 हुन्छ। हेर्नुहोस् है, बुझ्नु भएको छ? सिपी 80 भन्नुको मतलब सिपीलाई के गर्नुहोस् त? 100 भन्नुहोस्। यदि 100मा किनेर 25% 25 नाफा गर्नु पर्यो भने कतिमा बेच्नु पर्यो? 125मा बेच्नु पर्यो। यसरी मिलाउनुहोस्। अब त्यसरी मिलाइसकेपछि के गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भने हामीले के निकाल्नु पर्यो त भन्दा कतिमा बेच्नु पर्यो, अङ्क निकाल्नु पर्यो। प्रतिशत 100% भनेको के हो त यहाँ? 80 हो, हो कि होइन? 80 र 100 बराबर होइन त। अब 1%को निकाल्नुहोस्। 1% भनेको कति हो त? अब 80 अपन 100 हो है। अनि हामीले के निकाल्नु पर्यो? कतिमा बेच्ने, एसपी निकाल्नु पर्यो। एसपीलाई के मानेछ हामीले? 125 मानेको छौँ। अब 125% भनेको चाहिँ कति हो त? अब यहाँ इन्टु 125 गरिदिने, 125ले गुणन गरिदिने, गर्दा यो 0 र 0 काटियो, 5ले 10लाई 5 दुना 10, 5ले यहाँ काट्दाखेरि 5 दुना 10 25, 25 पञ्चे 125। अब यो 2ले यहाँ काट्दाखेरि 2 चौको 8, 4 र के भयो 25 गुणन गरिदिने, 4 र 25 गुणन गर्दा कति भयो? 25 चौको 100, राइट एन्सर 100। यसरी तपाईँले गर्न सक्नुभयो है। अर्को तरिका पनि छ, सजिलो तरिका अर्को पनि है। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एसपी भनेको के हो? एसपी बराबर, एसपी जहिले पनि बढीमा बेच्नु पर्यो, नाफा लिनको लागि एसपी बढीमा बेच्नु पर्यो, एसपी बढी है। एसपी भनेको के हो त? किनेको मूल्यमा सिपी प्लस 25% नाफा पनि यहाँ सिपीको 25% यो गरेर पनि तपाईँले चाहिँ यो फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ है त। ल 50 नम्बरको प्रश्न, एरेन्ज इन अर्डर, अर्डर मिलाउने है त। पहिला फ्यामिली हो कि कम्युनिटी हो कि मेम्बर हो कि सोसाइटी हो कि कन्ट्री हो? सबभन्दा पहिला सदस्य सदस्य मिलेर आउने होला। पहिला मेम्बर, एक नम्बरमा यो मेम्बर 3 सुरुमा आउनु पर्यो, 3 सुरुमा सबैमा छ। मेम्बर मेम्बर मिलेर के बन्छ? एउटा फ्यामिली बन्छ, परिवार बन्छ।
3 पछि के आउनु पर्यो त? 1 आउनु पर्यो। 3 पछि 1 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सबैमा छ। अब फ्यामिली फ्यामिली मिलेर, परिवार परिवार मिलेर सोसाइटी समाज बन्ने कि समुदाय बन्छ? पहिला समुदाय बन्छ, कम्युनिटी बन्छ। अब 2 नम्बर आउनु पर्यो, 3 1 2, 3 1 2, यो गलत भयो, यो गलत भयो। अब ए र बीमा एउटा मिल्नुपर्छ, 3 1 2। अब कम्युनिटी कम्युनिटी मिलेर के बन्छ? समाज बन्छ। 4 नम्बर आउनु पर्यो, 3 1 2 4, 3 1 2 4 कहाँ छ त? ए नम्बरमा छ, त्यसैले ए नम्बरको राइट। फ्यामिली के अरे मेम्बर मेम्बर मिलेर फ्यामिली बन्ने, फ्यामिली फ्यामिली मिलेर कम्युनिटी बन्ने, कम्युनिटी कम्युनिटी मिलेर सोसाइटी बन्ने, सोसाइटी सोसाइटी मिलेर कन्ट्री बन्ने। ल ओके, एकदमै सजिलो रहेछ है। ल हामीले यो 50वटै प्रश्न गऱ्यौँ। यस्तै खालको सेट यदि तपाईँ पनि अभ्यास गर्न चाहनुहुन्छ भने, तपाईँको तयारी लगभग लगभग पुगिसकेको छ भने तपाईँले अब यो तयारी गरेर आफ्नो कन्फिडेन्ट लेभललाई बढाउन सक्नुहुन्छ। 500ले तपाईँको परीक्षा राम्रो हुन्छ भने किन चाहिँ यो क्लास नलिने है? एकदमै सस्तो 500मा तपाईँलाई 50वटा भन्दा बढी सेटहरू अभ्यास गराउँछौँ र त्यसको फिडब्याक क्लास पनि हुन्छ। अब अभ्यास मात्र गरेर पनि हुँदैन नि त, कुनै क्वेसन कन्फ्युजन भयो भने किन चाहिँ यो कन्फ्युजन भएको त, क्लियर हुनु पऱ्यो कि परेन? पर्यो। त्यसको लागि फिडब्याक क्लास आवश्यक हुन्छ। सो 50वटा सेट गराएर 50वटै चाहिँ भन्दा फिडब्याक क्लासहरू हामीले दिन्छौँ, 50 भन्दा बढी पनि हुन्छ। 9845573641 यसमा कन्ट्याक्ट गर्नुहोला। यदि तपाईँलाई पिडिएफ नोट पनि चाहिन्छ, रेकर्डेड क्लास फुल कोर्सको चाहिन्छ, यो छोटो समयमा रेकर्डेड क्लासबाट तयारी गर्छु भन्नुहुन्छ भने 1000मा तपाईँलाई फुल कोर्स पाउनुहुन्छ। त्यसमा पनि यो इक्जाम पनि पाउनुहुन्छ कि एउटै हो। 500 थप्नुभयो भने मोडल क्वेसन सेट पनि पाउनुभयो, रेकर्डेड क्लास पनि पाउनुभयो, सबै कोर्सको फुल पिडिएफ पनि पाउनुभयो है। अनि तपाईँलाई म शिक्षा मात्र लिएर पढ्छु भन्नुहुन्छ भने 700 तिर्नुहोला, जीके मात्र लिएर पढ्छु भन्नुहुन्छ भने अर्को 700 रुपियाँ तिरेर जीके मात्र पनि लिन सक्नुहुन्छ। ल यसरी तपाईँले चाहिँ हामीसँग जोडेर तयारी गर्नुहोस्। 9845573641। थोरै समय छ, ढिलो नगर्नुहोला, चाँडोभन्दा चाँडो चाहिँ कोर्स लिएर मौकाको फाइदा चाहिँ लिन सक्नुहुन्छ। ल आजको सेटको लागि यति नै, हामी अर्को सेटमा फेरि भेटौँला। नमस्कार।